हेलो साथीहरू, सेवारो नमस्ते। अनि आजको मेरो नयाँ भिडियो र मेरो च्यानलमा यहाँहरू सम्पूर्ण साथीहरूलाई चाहिँ म हार्दिक स्वागत गर्न चाहन्छु साथीहरू। अनि आजको मेरो भिडियोमा चाहिँ तपाईँहरूलाई म हिजोकै पार्ट 2 कन्टिन्यू गर्न गइरहेको छु, हिजोकै भिडियोलाई होइन। अनि मेरो भिडियोको स्टार्ट पनि यहीँबाट गरेको थिएँ र मैले भिडियोको इन्ड पनि हिजो मैले यहीँनिर गरेको थिएँ। अनि आजको अर्को भिडियोमा नि मैले स्टार्ट चाहिँ यहीँबाट गर्दैछु साथीहरू, गर्दैछु। अनि सम्पूर्ण साथीहरूलाई सेवारो नमस्ते welcome भन्न चाहन्छु। अनि हिजोको मेरो भिडियो चाहिँ खुब मन पराइदिनु भयो, सबैजनाले माया गरिदिनु भयो। आजको भिडियोलाई पनि त्यसरी नै माया गरिदिनु होला। आजको मेरो पार्ट 2 भिडियोमा चाहिँ के रहेछ भनेर चाहिँ मेरो भिडियो तपाईँहरूले अन्त्यसम्म हेर्नुपर्ने हुन्छ साथीहरू, र अन्त्यसम्म हेरेर साथ दिनुहोला। अनि हिजोको भिडियो जति नै आजको भिडियोलाई पनि माया गरिदिनु होला। ल अब आजको मेरो भिडियो स्टार्ट है त साथीहरू। ल साथीहरू, यहाँ देख्न सक्नुहुन्छ होइन, यहाँ चाहिँ मुला लगाउनु भएको छ है। मुला यति धेरै लाउनु भएको छ है। मुला खेती, यिनीहरू सबै मुला खेती हो। अब यिनीहरू सबै मुला खेती देख्न सक्नुहुन्छ। मुला चाहिँ कसरी होइन, एउटै ड्याङमा होइन चार पाँचवटा, चार पाँचवटा, दुईवटा दुई दुईवटा गरेर नै रोप्न सकिने रहेछ। र झ्याप्पसँगले देख्न सक्नुहुन्छ। ल यिनीहरू सबै मुलाहरू हुन्, यिनीहरू सबै मुला खेती देख्न सक्नुहुन्छ। यो सबै मुला खेती देख्न सक्नुहुन्छ साथीहरू। यी चाहिँ सबै मुलाहरू हुन् होइन। अनि यहाँ चाहिँ सबै होलसेल दिन्छन् क्या मुलाहरू, बोरा बोरै बोरा बोरै। अब शुक्रबार बजार लाग्छ नि त, अब शुक्रबार बजारमा चाहिँ एकदम होलसेलमा चाहिँ बोरा बोरै दिनुहुन्छ। अनि अरूले रिटेल बेच्छन् क्या उहाँ लगेर पसलेहरूले। अनि देख्न सक्नुहुन्छ यहाँनिर मुला कत्रो कत्रो छ भनेर चाहिँ यहाँनिर देख्न सक्नुहुन्छ है। मुलाहरू एकदम मजाले ठुल्ठुलो लागिरहेको छ मुलाहरू चाहिँ होइन। अनि त्यहाँदेखि यता देख्न सक्नुहुन्छ, यो चाहिँ उखालिसकेको, अलि मसिनो मसिनोलाई चाहिँ छोडिदिएको छ। अनि यताको एरियाहरू चाहिँ यो चाहिँ उखालिसकेको एरिया हो है त साथीहरू। यहाँ चाहिँ देख्न सक्नुहुन्छ, त्यो चाहिँ उखालिसकेको एरिया हो भने यता चाहिँ सबै उखालेर अनि यसको तपाईँलाई पैसै पैसा आउँछ। अब यसको के अरे बिग्रेकोहरू, यसको पातहरू छ नि त साथीहरू, यिनीहरू सबै चारोमा जान्छ क्या, सुँगुरको चारोमा। देख्न सक्नुहुन्छ यिनीहरू सबै पातहरू, यहाँनिर पातहरू थुपारेको छ होइन। यो चाहिँ सबै सुँगुरको चारोमा जान्छ है त साथीहरू। यहाँ जुन थुपारेको छ नि देख्न सक्नुहुन्छ, यो सबै सुँगुरको चारोमा जान्छ होइन। अनि यहाँनिर देख्न सक्नुहुन्छ है, मुलै मुला मुलै मुला कति छ मुला मुला। यो चाहिँ मुला सब्जीबारी मुला है। मैले हिजोको भिडियो चाहिँ उता पल्लोपट्टि भएको, यो रुखदेखि पल्लोपट्टि भएको सब्जीहरू देखाएँ। अब आज चाहिँ यतापट्टिको भाग देखाइरहेको छु है त साथीहरू, यतापट्टिको भाग देखाइरहेको छु। अब यहाँ परतिर के रहेछ हेरौँ है त ल, त्यहाँ पनि सब्जी नै सब्जी छ। मुला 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 त यहाँ कत्रो कत्रो छ मुलाहरू देख्न सक्नुहुन्छ। मुला कत्रो कत्रो छ भनेपछि यहाँनिर मेरो झोलाले डिस्टर्ब गर्यो। देख्न सक्नुहुन्छ है साथीहरू, यहाँनिर चाहिँ झोलाले डिस्टर्ब गरेको छन्। यहाँनिर देख्न सक्नुहुन्छ यहाँनिर। अनि त्यहाँदेखि यहाँ देख्न सक्नुहुन्छ, यहाँ चाहिँ बैगुन रहेछ है, बैगुन बारी रहेछ यहाँ चाहिँ। बैगुन को को हुनुहुन्छ है, बैगुन लभरहरूको लागि चाहिँ बैगुन आयो है। र बैगुन चाहिँ एकदम मसिनोहरू लाग्दै रहेछ है।
देख्न सक्नुहुन्छ बैगुन, यो चाहिँ कालो खालको बैगुन रहेछ हो, फलिरहेको छ। यो चाहिँ भर्खर फल्ने बेला हुँदो रहेछ, सिजन पनि भर्खर आउँदैछ नि त बैगुनको। अनि तर अस्ति एकचोटि पनि बेचिसकेको जस्तो छ, फेरि त्यही बोट चाहिँ फलेको होला सायद। ल यो चाहिँ एक गरा बैगुन रोपेको रहेछ यहाँनिर। देख्नुभयो नि बैगुनहरू। बैगुन चाहिँ भर्खर भर्खर आउँदै रहेछ, यो त्यति साह्रो सप्रेको चाहिँ छैन साथीहरू होइन। यो चाहिँ एक गरा बैगुन बारी छ, त्यस्तो धेरै सप्रेको त छैन, तर भर्खर आउने उमा छ, किनकि भर्खर सिजन पनि त हुँदैछ नि त होइन। देख्नुभयो नि। कालो खालको बैगुन रहेछ, यो चाहिँ मिठो पनि हुन्छ। अनि साथीहरू अब तपाईँलाई अर्को म देखाउन गइरहेको छु, यो चाहिँ चिन्नुहुन्छ तपाईँहरू। ल पहिला फर्स्ट फुलबाट देखाउँ है, चिन्नुभयो यो के हो साथीहरू, चिन्नुभयो तपाईँहरूले? फल पनि मैले देखाइदिइसकेँ, यहीँबाट फल हुन्छ, फुल हुन्छ, अनि त्यहाँदेखि फल हुन्छ। ल मैले तपाईँहरूलाई देखाइदिइसकेँ। देख्नुभयो यस्तो धेरै फुल लागेको छ है। यो फुलहरू अब सबै फल हुन्छ। यो यहाँनिर यस्तो झ्याप्प लागेको छ है, सबै फल्ने तर्खरमा छ। हिउँदे सिबी भन्छ नि त होइन, हिउँदे सिबी भनेपछि अब सकिगयो नि हिउँदमा फल्ने, अब फल्नलाई जारी छ यो। यो पनि निकै लगाएको छ है गाइजहरू यहाँनिर। ल यो पनि निकै लगाएको छ यहाँनिर, देख्न सक्नुहुन्छ। कति फल्ने प्रयासमा छ, प्रयासमा जारी छ, फल्नु जारी छ। यहाँनिर देख्न सक्नुहुन्छ कति लगाएको छ यस्तो त। अब अलिक दिन पछाडि त यसलाई पनि खानुहुन्छ है सब्जी। यो चाहिँ मलाई साथीहरू फेरि मनपर्छ है। यो चाहिँ यसलाई मसिनो ठाडो ठाडो काट्नुपर्छ होइन। त्यो एउटा एउटा केस्रालाई नै के अरे तिनवटा जस्तो बनाउनुपर्छ क्या। यो एउटा केस्रा छ नि, यो केस्रालाई तिनवटा बनाउनुपर्छ। अनि तिनवटा बनाएर चाहिँ अनि त्यहाँदेखि आलु पनि मसिनो काट्नुपर्छ है। फेरि तेर्सो खालको होइन, चक्कुले ठाडो काट्ने क्या। हेर्नुहोस् है साथीहरू, यो छ नि जुन यो छ नि हो, यसलाई चाहिँ यस्तो ठाडो ठाडो काट्ने क्या, तिन चाना चार चाना ठाडो काँक्रो काटे जस्तो गरेर काट्ने। अनि त्यहाँदेखि चाहिँ आलु पनि मसिनो काटेर है, अनि यसलाई अदुवासँग टमाटर लाएर है यस्तो मिठो हुन्छ साथीहरू। अहो मेरो चाहिँ फेभरेटै पर्छ है त। ल मुलाबारी चाहिँ यता छ है, मैले तपाईँहरूलाई यतापट्टिको पनि देखाउँदैछु है त। अनि यहाँनिर देख्न सक्नुहुन्छ यो पनि निकै ठुलै एरियामा चाहिँ यो लगाएको छ। ल यहाँ देख्न सक्नुहुन्छ राम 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 कत्रो, यो त मिटरे बोडी भन्छ नि, त्यही नै होला है साथीहरू। देख्नुभयो यो कत्रो छ होला। ल यो चाहिँ यहाँदेखिको यत्रो छ। ल यो मिटरे बोडी यस्तो लामो छ, तर यो बोडीको चाहिँ सिजन गइसकेको हो। यहाँनिर चाहिँ तिते करेला बोडी लगाएको रहेछ अस्ति नै, त्यति बेला चाहिँ अब म आइनँ नि त, भर्खर आउँदैछु। अनि यहाँनिर बोडी देख्न सक्नुहुन्छ, देख्नुभयो नि बोडी कत्रो छ भनेर। ल यति लामो छ है बोडी चाहिँ।
झन्डिरहेछ, देख्नुभयो, यत्रो झन्डिरहेछ। बोडी चाहिँ एक दुईवटा फलेको रहेछ, ऊ पर लौकाहरू पनि एक दुईवटा रहेछ है, लौकाहरू पनि बिच बिचमा होइन, देख्न सक्नुहुन्छ बोडीहरू यसरी यसरी भाटा चाहिँ गाडेर त्यहाँदेखि यो चाहिँ सबै सुत्री मेन यसको यो खेतीको मेन के भन्छ हौ खेती, यो कृषि प्रविधिमा चाहिँ मेन यस हामीले सुत्रीलाई नै युज गर्नु पर्दो रहेछ क्या। सुत्रीलाई नै युज गरेर जेमा पनि टमाटर, अब यो थाङ्रा जानेहरू हुन्छ नि त, लहरा जानेहरू हुन्छ नि त, ए सबै सुत्री प्रयोग गरेको छ है त, सब सुत्री। ल यसरी हामी पनि गर्न सक्छौँ है त साथीहरू है। कति धेरै फल्दैछ। ल यहाँ नि बोडी देख्न सक्नुहुन्छ है, बोडीहरू, बोडी गाइज, बोडीहरू है बोडी। ल यसरी यहाँ चाहिँ अस्ति तिते करेला थिएछ, यी देख्न सक्नुहुन्छ नि साथीहरू। यो मुलाको एक रास बनाइरहेको छ है, यो शुक्रबार लगेर बजारमा बेच्छन् है। अनि 10 रुपियाँ केजी, 15 रुपियाँ केजी। सुँगुरलाई चारो यस्तो जान्छ। टोपी लाउनु पर्यो, भरे चिसोले भेट्ने हो कि होइन। ल देख्नुभयो नि सबै। अब यता देख्नुहुन्छ मकै बारी, मकै बारी, यता चाहिँ मकै बारी छ। अनि तपाईँलाई यो मकै बारीभित्र पनि पुरै मुला लगाएको छ, देख्न सक्नुहुन्छ। मकै बारी, मकै बारीभित्र पुरै मल, मुला मुला मुला। यो मकै पनि पछि सबै बेच्ने हो। अब सबै औषधि हान्दैछन्, युरिया। यहाँ पनि सबै, ल साथीहरू यहाँ पनि सबै मकै देख्न सक्नुहुन्छ है। मकै बारीभित्र चाहिँ मुला छ है, मुला एक ठाउँ खाली ठाउँ छोडेको छैन। यो मकै चाहिँ परसम्म छ, देख्न सक्नुहुन्छ नि त। ल यता पनि सबै मकै, बिचमा मुला छ। यता कति लागेको रहेछ। पोका पोका लागेको छ है। देख्न सक्नुहुन्छ, हेर्नुहोस् है साथीहरू, हेर्नुहोस्। ल अब यतापट्टि के छ भन्दाखेरि यतापट्टि पनि देख्न सक्नुहुन्छ, यतापट्टि पनि मुला रहेछ। म पनि भर्खर आउँदैछु होइन, यतापट्टि पनि मुलै मुला रहेछ। यता बैगुन छ होइन, मुला हे बैगुन हे। देख्नुभयो नि।
परसम्म यो छेउछेउ चाहिँ बैगुनै बैगुन छ। उता परको गराहरू पनि सबै मुलै मुला लगाएको रहेछ। मुला रहेछ अहिले चाहिँ सबभन्दा धेरै। अब अहिले मुलाको सिजन पनि हो है। त्यत्तिकै खाली चाहिँ भन्ने एक ठाउँ रहेनछ। म पनि सय के अरे गोठा उता पनि सबै देख्न सक्नुहुन्छ, मकै नै मकै। यता के रहेछ है त गाइजहरू, हेरौँ है त। ल, यहाँ पनि सबै मुलै मुला मुलै मुला रहेछ है, मुलै मुला, अरे मुलै मुला रहेछ है। यता पनि देख्न सक्नुहुन्छ, यता नि मुलै मात्र, झन् कत्रो कत्रो मुला रहेछ हौ। ल, सबै एरिया मुलै मुला लगाएको रहेछ। ऊ यो तल चाहिँ चालिसे मुला जस्तै छ यता तल चाहिँ साथीहरू, म त्यहाँसम्म चाहिँ पुगिनँ। त्यो चाहिँ चालिसे मुलालाई यहाँ देख्नुहुन्छ। यो त हाम्रो पाहाडमा चाहिँ किन्ने काँडा भन्छ है। हामी सानोमा सानोमा चाहिँ यसको यो दाना हुन्छ नि त, यो पाक्दाखेरि पहेँलो पहेँलो भन्दा नि हरियो हरियो खालको हुन्छ क्या, ब्लू ब्लू कलरको हुन्छ। अनि त्यहाँदेखि खान्थ्यौँ कि सानामा, यति धेरै खान्थ्यौँ कि गुलियो हुन्छ नि त। अनि यो चाहिँ फेरि रुखो अरे भनेर होइन, सबै काट्नुपर्ने क्या है। अनि त्यहाँदेखि तपाईँहरूलाई थाहा छ यसको क्या, यसो गरेर अदा अदा आमामामा कमिलाको गोलोमा आमामामामामामा आमामामामा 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 कमिलाको गोलामाथि पो म त। आहा साथीहरू, धन्न के अरे ऊ लगाएको थिएन मात्र। आमामामा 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 ओहो आमा, सुरुवालमा नि यति पसिसकेको रहेछ त नि। के भएको म त कहाँ टोक्दैछ। आमामामा माथि माथि सुरुवालमा पसिसकेको रहेछ। ओहो, यस्तो दुःख हुन्छ साथीहरू, भिडियो बनाउन आयो है। आहा, यो जुराबमाथि यस्तो टोक्दैछ, यस्तो टोक्दैछ। ओहो, गाह्रो छ नि त हौ भिडियो बनाउनु पनि। ल ल ल, सुरुवालमाथि पो यति चढिराखेको हौ, अनि के गर्नुपर्ने हो? ए के गर्नुपर्ने हो? क्या गरौँ मे, क्या गरौँ मे? यहाँ सेन्डलमा देख्न सक्नुहुन्छ साथीहरू कति छ। आमा आमामामा, फेरि यसले त यो त माओवादी कमिला भन्छ के, यो माओवादी कमिलाले त मार्छ नि त साथीहरू, कसलाई थाहा छ यो माओवादी कमिला। आमामामामा, मलाई त झन्डै मारिगयो नि हौ। लु गाह्रो छ है साथीहरू, गाह्रो छ, भिडियो बनाउन साह्रो छ। आहो ए धन्न मेरो के अरे ऊ थियो र मात्र, सक्स थियो र मात्रै, नत्र म आज गएको साथीहरू, गएको। यस फुलले गर्दाखेरि मेरो आज साथीहरूलाई फुल देखाउँ है भनेको त। ओहो, चप्पलमै खुट्टामै पो भुइँ हेरिनँ, सबै मलाई त एट्याक गरिहाल्यो नि हौ साथीहरू। ओहो, ल कन्टिन्यू है, कन्टिन्यू। देख्न सक्नुहुन्छ नि यो फुल कस्तो राम्रो कलरको छ क्या। फेरि पाहाडमा चाहिँ फेरि अलिक अर्को कलरको हुन्छ, यस्तो पनि हुन्छ हुन चाहिँ, तर योभन्दा अझै अर्को कलरको हुन्छ क्या, अर्को पनि हुन्छ। अनि यसको दानाहरू देख्न सक्नुहुन्छ नि, मजाले फुलिरहेको छ। यो चाहिँ मैले मान्छेहरूको घरमा लगेर पनि फुलाएको देखिरहेको थिएँ होइन। ओहो, यसको कोपिला देख्न सक्नुहुन्छ हेर्नु ल, कस्तो मजाको कोपिला है, कोपिला फुल। यति के छिप्पिँदै गयो, उति गाढा भएर जाँदो रहेछ। कलर चाहिँ साँच्चै राम्रो क्या, यो पहेँलो होइन। अनि त्यहाँदेखि यो यस्तो हुन्छ नि त भन्दै थिएँ यहाँनिर। अब यस्तो टिप्थ्यौँ क्या हामी चाहिँ। यो अब फुललाई यस्तरी टिपो होइन, अनि यो फुललाई यस्तरी टिपो होइन, अनि यो फुललाई चाहिँ यहाँ माथिबाट जोड्दै यसरी जोड्दै जोड्दै लग्यो क्या। देख्नुभयो नि, मैले एक स्टेप जोड्दै, अब फेरि अर्को, देख्नुभयो नि, यसरी दुई स्टेप, दुई स्टेप जोड्दै नि त, तिन स्टेप, यस्तो हल्लिएको क्या। देख्नुभयो नि, चार स्टेप। अब एउटा चाहिँ लाउँछु ल लास्ट। यो रातो कलर लगाइदिनु पऱ्यो, यहाँको रातो कलर लगाइदिनु पर्छ एक हातले। देख्नुभयो नि साथीहरू, यस्तरी क्या लामो माला हामी चाहिँ फुललाई यति बनायो होइन। अनि त्यहाँदेखि अनि यस्तरी क्या गर्थ्यौँ, लामो माला बनाउँथ्यौँ। मैले पनि बनाएँ है त, यस्तरी बनाउँथ्यौँ सानोमा। ल मैले बनाएको हेर्नुहोस्।
साथीहरू, आजको मेरो भिडियो चाहिँ सकिसकेको छ होइन। मेरो भिडियो चाहिँ यस्तै यस्तै बन्यो। अनि I hope तपाईँहरूले मेरो भिडियो हेरेर चाहिँ इन्जोय गर्नुभयो। अनि साथीहरू, मलाई चाहिँ यस्तो यो भिडियो एडिट गरिसकेँ नि त, अनि त्यहाँदेखि यस्तो रिस उठ्यो है। अब मैले अनि यो चाहिँ हिजो खिचेको, अनि त्यहाँदेखि आज मैले एडिट गरेको, अनि आज पनि दिउँसो मैले भिडियो गरेको थिएँ नि त। अनि मेमोरी फुल, मेमोरी फुल भन्यो क्या। अनि त्यहाँदेखि अनि मैले चाहिँ भिडियो डिलिट गर्ने भएँ। डिलिट गर्ने हुँदा त यो इन्डिङ पार्ट पनि डिलिट भएर गएछ। अनि त्यहाँदेखि फेरि डिलिट भइसकेपछि पनि आफूले यो के अरे ग्यालरीमा भएको भिडियोलाई डिलिट गरेर पनि अर्को डिलिट गर्ने ठाउँ हुन्छ नि त, पुरै मात्रामा फोनैदेखि पुरै। अनि त्यो ठाउँबाट नि म जहिले गरिसकेको हुन्छु। अनि त्यहाँदेखि त छैन, त्यहाँनिर पनि छैन है। अनि के गर्ने, यस्तो गाह्रो छ है, यस्तो गाह्रो छ भ्लगहरू बनाउनु पनि। अनि अब मैले चाहिँ लास्टमा यही भिडियो लाएर इन्डिङ गरेको छु साथीहरू। अनि मिलाएर हेरिदिनु होला। अनि I hope तपाईँहरूलाई मेरो भिडियो मन पर्यो। अनि अहिलेसम्म हेरिदिनु भएकोमा यहाँहरू सम्पूर्ण साथीहरूलाई धेरै धेरै धन्यवाद। अनि म चाहिँ डेली भ्लग गर्ने गर्छु। भोलि फेरि अर्को नयाँ भिडियो लिएर उपस्थित हुनेछु। त्यतिन्जेलसम्मको लागि see you, bye bye.